पर्सन चाहियो अगाडि। यसमा चाहिँ नि मार्केटिङ पर्सन नभइकन मसिनले मार्केटिङ पर्सनले गर्ने भन्दा बढी एउटै मेसेज चाहिँ नि धेरैजना रेसिपिएन्ट।
म्यानेजमेन्ट पढ्नुहुन्छ, फाइनेन्स पढ्नुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ, तर तपाईँ यो एमबिए लाइक स्पेसलाइज मार्केटिङमा गर्न चाहनुहुन्छ भने digital marketing is a subject where they can teach you from like पोस्टहरू बुस्ट गर्नेदेखि लिएर it's paid marketing. अब नर्मल सोसियल मिडियामा पोस्ट गर्दाखेरि चाहिँ it's free, right? But as a company, if you register a company and boost दराजको post, social media पोस्टमा as a digital marketing 100,000 followers आउँछ भने त्यही पोस्टलाई कुनै सेलिब्रिटीको थ्रु गरायो भने टाइम्स 10 इङ्गेजमेन्ट हुन्छ। So that is a very crucial thing for digital marketing. So तपाईँले मध्ये it's not rocket science. तपाईँले जुन फेसबुकमा एडहरू देख्नुहुन्छ, त्यो तपाईँले बुझ्नुहुन्छ it in the social media, and if you pay an extra buck to Google or Facebook, you will have more reach. भनौँ न, तपाईँले अटो मेसेज आउने सबै सिकिन्छ बेसिक लेभलदेखि लिएर कसरी गर्ने त डिजिटल मार्केटिङ के हो त। अब नेपालमा प्रोस्पेक्ट, अब बाहिरको कन्सेप्ट भन्दा त बाहिर त।
नमस्कार दर्शकवृन्द, नमनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। आज हामी अलिकति फरक माहौलमा जोडिएका छौँ। रोटरी क्लब अफ राजधानी र रोटरी क्लब अफ राजधानीले क्यारियर काउन्सिलिङको एउटा वर्कसप आज सञ्चालन गरेको छ र भर्खरै उक्त वर्कसप सम्पन्न भएको छ र धेरै युवाहरू यो वर्कसपमा सहभागी रहनु भएको थियो र यो वर्कसपको औचित्य र यसको प्रभावकारिताको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आजको कुराकानीमा हामीसँग हुनुहुन्छ रोटरी क्लब अफ राजधानीका प्रेसिडेन्ट अमित गिरी, त्यसै गरी रोटरी क्लब अफ राजधानीकी प्रेसिडेन्ट वृद्धिका सेन्चुरी, त्यसै गरी आजको यो क्यारियर काउन्सिलिङको सहजकर्ता डाक्टर रबिन आचार्य सर हामीसँग हुनुहुन्छ। सुरुवातमा मैले स्वागत गरेँ अमित सरलाई। हजुर, आराम हुनुहुन्छ सबैजना?
धन्यवाद, नमस्कार। एकदम एकदम।
अमित सरसँग अलिकति जोडिएँ, अलिकति रोटरीको बारेमा र यो रोटरीभित्र यो क्यारियर काउन्सिलिङ यो को सम्बन्ध के कस्तो छ अलिकति जानकारी पाउने यहाँबाट।
हजुर हजुर। ए हुन्छ हरिराम सर, रोटरी तपाईँको चाहिँ एउटा भलन्टरी संस्था हो। यसमा तपाईँको चाहिँ प्रोफेसनल्स, बिजनेस लिडर्सहरू र प्रब्लम सल्भर्सको संस्था हो। संसारभरि तपाईँको चाहिँ युनाइटेड भएर चाहिँ एउटा कम्युनिटीमा राम्रो, यसको तपाईँको चाहिँ प्रिन्सिपल मोटो पनि सर्भिस अबभ सेल्फ हो, होइन? सेल्फभन्दा पनि माथि गएर सर्भिस गर्ने भएको हुनाले चाहिँ अब त्यही हेतु हाम्रो चाहिँ अब वर्षमा हरेक प्रेसिडेन्ट, जस्तो यो पल्टको प्रेसिडेन्ट म अब आउट गोइङ भनौँ न, मेरो अब यो जुनको एन्ड हो। अनि हरेक वर्षमा यो रोटेट हुन्छ हजुरको चाहिँ, यो अर्को वर्ष अर्को प्रेसिडेन्ट आउनुहुन्छ। र रोटरीमा तपाईँको के छ भन्दाखेरि यसका पार्टनर्स इन सर्भिस तपाईँको एउटा रोट्र्याक्ट क्लब अफ रोट्र्याक्ट भए, जस्तो उहाँहरू रोट्र्याक्ट क्लब राजधानी, त्यसको तल अझै तपाईँको चाहिँ 18 वर्ष मुनिको चाहिँ इन्टरेक्ट क्लब हुन्छ। र यो विभिन्न हामी कार्यक्रमहरू लिएर आउँछौँ। त्यही अन्तर्गत यो चाहिँ रोट्र्याक्ट क्लब राजधानीको चाहिँ इयरली 12 महिनामा चाहिँ एउटा हरेक वर्ष गर्ने एउटा करियर काउन्सिलिङ चाहिँ प्रोग्राम हो। त्यही अन्तर्गत आज हामीले चाहिँ यसमा यो एनुअल प्रोग्रामको भएकोले यो आज अर्गनाइज गरे हो। यसमा अझै मभन्दा पनि बढी चाहिँ जानकारी तपाईँलाई चाहिँ उहाँले दिन सक्नुहुन्छ।
वृद्धिकाजी, आज जुन यो कार्यक्रम सम्पन्न भयो होइन, थुप्रै युवाहरूलाई यहाँले समेट्नु भयो, यो हलभरि उपस्थित हुनुहुन्थ्यो उहाँहरू होइन, यसको औचित्यता के हो?
हजुर।
यो क्यारियर काउन्सिलिङको आवश्यकता यहाँहरूले किन देख्नुभयो र यसको औचित्यता के हो, पुष्टि गर्नुहोस् न।
सरले भन्नुभयो जस्तै हामी रोटरी र रोट्र्याक्ट मिलेर चाहिँ कार्यक्रमहरू गर्छौँ र हरेक वर्ष चाहिँ हामीले चाहिँ यो मुख्यतः यो जुनलाई टार्गेट गरेर, किनभने विशेष गरी प्लस टू सकाएर बस्नु भएको भाइ बहिनीहरू धेरै हुनुहुन्छ होइन। कसरी चाहिँ करियरलाई, किनभने अहिले यति धेरै ग्रेजुएट स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन, तर कहीँ कतै हुन्छ नि जब दिने मान्छेले पनि चाहिँदो मान्छे नपाएको र काम खोज्नेहरूले पनि पाउँदो र आफूले खोजेको जस्तो काम नपाएको होइन। र यसलाई चाहिँ कसरी हामीले ढाल्न सक्छौँ, हामीले चाहिँ कस्तो कस्तो अध्ययनहरू गर्नुपर्छ। अब कस्तो हुन्छ नि हाम्रो एजुकेसन सिस्टम नेपालमा चाहिँ हामी खालि थ्योरी थ्योरी पढाउँछौँ, प्र्याक्टिकल नलेज खासै हुँदैन। र आजको हाम्रो मुख्य उद्देश्य नै हामीले चाहिँ कस्तो कस्तो सिपहरू लिनुपर्छ हामीले काम गर्दाखेरि भन्ने कुराहरूमा नै एउटा छलफल राखौँ भनेर चाहिँ करियर काउन्सिलिङ चाहिँ हामीले विगतको 4 वर्षदेखि चाहिँ हामीले गरिरहेको छौँ। र आज पनि हामीले 80 जनामा चाहिँ यो करियर काउन्सिलिङ छलफल गऱ्यौँ। र यसको मूल उद्देश्य भनेको स्टुडेन्ट्सहरूलाई चाहिँ के छ करियर पर्सपेक्टिभ नेपालमा विशेष गरी भनेर चाहिँ त्यो धारणा लिएर चाहिँ हामी अगाडि बढेको।
कस्तो रह्यो आजको यो क्यारियर काउन्सिलिङको सेसन चाहिँ?
आज करियर सेसन चाहिँ हामीले मुख्यतः 5वटा सेसनमा गरेको थियौँ। बिजनेस म्यानेजमेन्टमा चाहिँ हामीले फाइनेन्स, ह्युमन रिसोर्स, मार्केटिङ र करियर इन ल, अनि अर्को चाहिँ करियर इन डेभलपमेन्ट सेक्टर भनेर गरेको थियौँ। र पाँचैजना हाम्रो प्यानलिस्टहरू र उहाँहरूले चाहिँ आफ्नो धारणाहरू र नयाँ नयाँ जब अपर्च्युनिटिजहरू कस्तो छ भन्नेहरू आफ्नो धारणा राख्नुभयो र हाम्रो जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ क्वेसन्सहरू रेज गर्नुभयो। हामीसँग धेरै नै क्वेसन्सहरू थियो होइन।
हजुर।
समयको पाबन्दीले गर्दाखेरि त हामीले कतिवटा क्वेसन त औपचारिक कार्यक्रम सकेपछि पनि लियौँ। सो आजको कार्यक्रम चाहिँ मुख्यतः भन्दाखेरि चाहिँ राम्रै जस्तो सोचेको थियौँ त्योभन्दा पनि अझ राम्रो भयो।
हजुर, म डाक्टर रबिन सरसँग जोडिएँ। आजको यो जुन क्यारियर काउन्सिलिङको कार्यक्रम रहेको थियो त्यसको सहजकर्ताको भूमिका यहाँले निर्वाह गरिरहनु भएको थियो। आजको यो क्यारियर काउन्सिलिङको जुन यो सेसन भयो, यसको उपलब्धि यहाँले कस्तो महसुस गर्नुभयो?
अब यसको प्रमुख उपलब्धि भनेको चाहिँ नि हामीले इम्प्लोयर पनि बोलायौँ होइन, प्रोस्पेक्टिभ इम्प्लोइ पनि बोलायौँ होइन, भोलि पर्सि भविष्यमा गएर रोजगार चाहिँ नि लिने हुने भाइ बहिनीलाई पनि बोलायौँ। र दुईवटा कुरा के कुरा गरायौँ भने एक थरीले चाहिँ नि जस्तो उहाँले भन्नुभएको जस्तो इम्प्लोयरको चाहिँ नि के रहन्छ भने जहिले पनि हामीले खोज्दा जस्तो मान्छे पाइएन भन्ने रहन्छ, अनि केटाकेटीको पनि के रहन्छ भने हामीले पढेको जस्तो काम पाएन भन्ने रहन्छ, अनि हेत्तेरी मलाई थाहा भएन यो पो पढ्न पर्ने रहेछ भनिरहन्थ्यो। अनि त्यो विषयमा हाम्रो चाहिँ नि काम के रह्यो भने बिचमा पुल जस्तो बनेर सेतु बनेर दुवै थरीलाई फेसिलिटेट गर्ने र के चाहिँ नि विषय पढियो भने कुन चाहिँ नि प्रोग्राम गरियो भनेदेखि के हुन्छ र कुन चाहिँ नि पेसामा आउँदाखेरि के के खालको चाहिँ नि किताबी ज्ञानको अलावा कस्तो तालिम कस्तो चाहिँ नि अब गुणहरू चाहिन्छ भन्ने कुरामा पनि डिस्कसन लामो भयो। अनि अर्को पार्टमा चाहिँ नि अबको चाहिँ नि भविष्यमा निकट भविष्यमा र अलिकति पछाडि चाहिँ नि कस्तो खालको चाहिँ नि कामहरू बजारमा आउँछन् र ती कामहरू गर्नको लागि कति दक्ष हुनुपर्छ, कति चाहिँ नि किताबी ज्ञान, कति चाहिँ नि अब कति चाहिँ नि गर्न सकिने अब सिप विकास गर्न पर्छ र रोजगारदाताले के के खोज्छ त, कस्तो खालको गुण खोज्छ चाहिँ नि उसमा अब भविष्यमा आउने कर्मचारीहरूबाट भन्ने कुरामा निकै नै लामो डिस्कसन गरियो र भाइ बहिनीहरूले पनि धेरै नै क्वेसन गर्नुभयो, धेरै नै प्रश्न राख्नुभयो। अनि हाम्रो अब समय 2 घन्टा मात्र, 2 घन्टामा धेरै नै मन्थन गयो।
हजुर
सायद राम्रोसँग टाइम भएको भएदेखि गर्नु भए 4 घन्टासम्म पनि गर्न सकिने खालको कार्यक्रम चाहिँ नि भयो।
हजुर हजुर। अझ को को हुनुहुन्थ्यो प्यानलमा?
प्यानलमा हामीसँग चाहिँ नि मानव विकास ब्याङ्कबाट एचआरको मान्छे हुनुहुन्थ्यो, एचआर ट्रेनिङ एन्ड डेभलपमेन्ट हेर्ने एकजना हुनुहुन्थ्यो म्याडम वन्दना म्याडम। त्यसै गरी हाम्रो चाहिँ नि एभरेस्ट ब्याङ्कबाट हुनुहुन्थ्यो, एभरेस्ट ब्याङ्कबाट सिनियर म्यानेजर हुनुहुन्थ्यो मिस्टर दङ्गाल। त्यसपछि हाम्रो दराजको चाहिँ नि चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो एकजना लयर हुनुहुन्थ्यो
एडभोकेट अरुण पौडेल,
हजुर।
अनि अर्को एकजना चाहिँ डेभलपमेन्ट सेक्टरबाट हाम्रो प्रज्ञाजी हुनुहुन्थ्यो।
प्रज्ञा रिमाल।
हामीले नाफासहित नाफारहित अनि लिगल सेक्टर म्यानेजमेन्टमा चाहिँ नि तिनटै विधा र IT सबै नै हेऱ्यौँ। जस्तो अब डिजिटल चाहिँ नि मार्केटिङ भनेको नयाँ हिसाबको हो, नयाँ हिसाबमा आउँदैछ। अब भोलि पर्सि भविष्यमा डिजिटलाइजेसन सबै कुरा हुन्छ र त्यही विषयमा नै हामी धेरै चर्चा गऱ्यौँ।
हजुर, वृद्धिकाजीसँग जोडिएँ। यो इभेन्ट को तयारी चाहिँ कसरी गर्नुभयो र आज जुन सक्सेसफुल्ली सम्पन्न भइसकेको छ होइन, धेरै युवाहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूसँगको समायोजनको कुराहरू हुन्छ, उहाँहरूलाई होइन यहाँसम्म ल्याउने वातावरण बनाउनेको कुराहरू हुन्छ, यो कस्तो रह्यो अनुभव यहाँको?
हजुर हजुर। हाम्रो चाहिँ यो हामीले गर्ने भनेर एक वर्षदेखि नै हामीले सोचिरहेको हुन्छौँ र यो करियर काउन्सिलिङ मुख्यतः हामीले प्लानिङ भनेको चाहिँ 1.5 महिनादेखि नै हामीले गरिरहेको थियौँ यसको लागि चाहिँ।
हजुर।
र यो करियर काउन्सिलिङ चाहिँ हामीले यसपालि चाहिँ जोइन्टली अरू के अरे संस्थाहरूसँग पनि गऱ्यौँ होइन। हामी चाहिँ करियर कन्क्लेभ 2019 जसमा चाहिँ हाम्रो चाहिँ धेरैवटा सेसन्सहरू थियो। बिहानको सेसन चाहिँ हामीले प्लस टूको स्टुडेन्ट्सहरूलाई बिफोर जोइनिङ ब्याचलर सेसन भनेर चाहिँ हाम्रो रोट्र्याक्ट क्लब अफ दरबार र इन्टरेक्ट क्लबले चाहिँ अर्गनाइज गर्नुभएको थियो। र त्यसपछि हाम्रो अहिले सेसन चलिरहँदाखेरि अर्को हलमा अर्को पनि सेसन भइरहेको थियो आइटीको लागि होइन, गर्ल्स इन IT technology भनेर सेसन उहाँहरूले चलाइराख्नु भएको थियो।
हजुर।
र करियर काउन्सिलिङ चाहिँ रोटरी र रोट्र्याक्टले गरिराख्नु भएको छ। र यसपछि पनि अहिले अर्को सेसन पनि भइरहेको छ टेक कम्युनिटी प्यानल डिस्कसन भनेर। सो हामीले चाहिँ करियर पर्सपेक्टिभ सबैजना संस्थाहरू करियरमा केही न केही हिसाबले चाहिँ जोडिन खोजिराख्नु भएको थियो होइन पार्टिसिपेन्ट्सहरूसँग। सो हामीले पनि कम शुल्कमा होइन हामीले चाहिँ एउटा एन्ट्री चाहिँ एउटा अकाउन्टेबल बनाउनको लागि चाहिँ 150को दरले, तर त्यो 150 चाहिँ तपाईँले बिहान 10 बजीदेखि अब हाम्रो 5 बजीसम्मको कार्यक्रममा जुन प्रोग्राममा बस्छु भने पनि पाइयो र एउटा मात्र लिन्छु भने पनि पाइयो होइन।
हजुर। हजुर।
सो त्यसको लागि स्टुडेन्ट्सहरूलाई नै टार्गेट गरेर चाहिँ आजको सेसन गऱ्यौँ र हामीले चाहिँ कोलाबोरेटिभ वेमा चाहिँ सबै नलेज एकै प्लेटफर्ममा होस् भनेर, किनभने हामीले त पाँचवटा मात्र सेक्टरमा गरेका थियौँ, तर आइटीको पनि कुराहरू भयो होइन। बिहानको सेसन्सहरूमा चाहिँ प्लस टूको स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी ग्रुमिङ गर्ने, कसरी आफ्नो कोर्सेसहरू लिएर जाने भन्ने पनि सेसन्सहरू भयो। सो हामीले चाहिँ धेरै महिनादेखिको प्रिपरेसन चाहिँ गरेको हुँदाखेरि त्यही लेभलको अडियन्स पनि हामीले पाउन सक्यौँ आज।
हजुर, अमित सरसँग। हजुर हजुर हजुर।
म अलिकति यसमा एड गरिदिउँ तपाईँ सोध्नुभन्दा चाहिँ है। अब यो चाहिँ रोटर्याक्ट क्लब राजधानीको चाहिँ एनुअल प्रोग्राम हो, चाहिँ क्यालेन्डरमै जुन उहाँले भनिहाल्नुभयो जुन महिनामा जहिले पनि हुन्छ, यो विगत 4 कि 7 वर्ष भइरहेको हो। र विगतको एक्सपिरियन्स हुँदाखेरि पहिला लास्ट इयर पनि हामीले गर्दाखेरि होइन जोइन्टली नै गरेका थियौँ। अब यो किनभने हामी पार्ट अफ फ्यामिली भनौँ नि, पार्ट अफ सर्भिस छ हाम्रो चाहिँ। अनि लास्ट इयर हामीले लमै मात्रै फोकस थियौँ र यति बेला योपालि चाहिँ के हो र बाहिर तपाईँलाई पनि भनिदिउँ, हाम्रो चाहिँ उहाँ पनि रोटेरियन हो, डक्टर रविन आचार्य, उहाँ नयाँ मेम्बर अहिले, र नयाँ मेम्बर भन्दा अब वर्ष दिन नै भइसक्यो।
हजुर।
र उहाँ चाहिँ फेरि एकाडेमिसियन पनि हो उहाँ चाहिँ, र उहाँलाई धेरै विभिन्न कलेजहरूमा तपाईँ पढाउनु पनि अध्यापन पनि गराउनुहुन्छ, म्यानेज पनि गर्नुहुन्छ, आफै पनि विभिन्न तपाईँको चाहिँ कर्पोरेटको एक्सपिरियन्सहरू हुन्छ छ उहाँसित पनि। अब हाम्रो यो जेनरल मिटिङमै कुरा हुँदाखेरि निस्क्यो र अनि वृद्धिकाजी पनि आउनुभयो, आफ्नो सेयर गऱ्यौँ। अनि त्यहाँ चाहिँ एउटा कमिटी गठन भयो। अनि मैले नै यसो हेर्दाखेरि आइडल पर्सन उहाँ नै हो, अनि उहाँलाई नै हामीले चाहिँ कोअर्डिनेटर बनाइदियौँ। त्यसपछि हामी बिस्तारै रिसर्च गर्न थाल्यौँ, विगतका पनि एक्सपिरियन्सहरू लियौँ, कसो कसो टर्नआउटहरू आएको थियो, हेरेर चाहिँ यी विधाहरूमा जानुपर्ने यो साँच्चै नै अलिकति निड अफ our हो, अलिकति साइन्टिफिक र अलिकति रियलिस्टिक भएर चाहिँ गएको हुनाले चाहिँ त्यही कारण आज चाहिँ यो अलिकति मिनिङफुल र इम्प्याक्टफुल पनि भएको जस्तो लाग्छ मलाई चाहिँ। अलिकति होमवर्क चाहिँ गरिरहेको छु हामीले।
हजुर
अलिकति कम्पेयर कन्ट्रास्ट गर्न खोजेको क्या हामीले।
एक्ज्याक्टली।
हजुर।
लास्ट इयर लमा मात्र फोकस गर्दाखेरि लको यस्तो डाइमेन्सन छ भन्ने भएन, तर यसपालि चाहिँ हामीले पाँचवटा टपिक ल्याएर चाहिँ ओके यस्तो यस्तो छ, तर मुख्यतः त धेरैवटा सेक्टरमा चाहिँ एउटै रहेछ नि त, आफूले निरन्तरता दिन सक्यो र आफ्नो प्यासन भयो भने झल्किने रहेछ आफ्नो काम भन्ने चाहिँ त्यो आज निस्क्यो आजको सेसनबाट चाहिँ।
र त्यो पनि भयो। र कस्तो भन्दाखेरि अझ सरले अघि भन्नुभयो नि, इन्डस्ट्री पनि ल्याइदियो क्या हामी यहाँनिर,
हो।
हजुर।
मिन्स एम्प्लोयर पनि ल्याइदिएपछि झन् फेस टु फेस जुन कुरा भन्नुहुन्छ, अघि म त्यो क्वेसनर सेन्सरमा म पनि तपाईँको चाहिँ प्रिभिलेज छुइनँ क्या त्यो बेला चाहिँ, यो त उहाँहरूलाई प्रिभिलेज पाउनुभएको, यो तुरुन्तै तपाईँको चाहिँ डाइरेक्टली फेस टु फेस एम्प्लोयरसँग पनि इन्टरेक्ट गर्न पाउँदा के कस्तो खाले रिक्वायरमेन्ट हो त्यो अनुसारले उहाँले प्रिपेयर गर्न पाउनुभयो भने अब भर्खर उहाँहरू प्लस टू गरेर आउनु भएको छ हेर्नुहोस्, उहाँहरूको लागि ठुलो अपर्च्युनिटी हेर्नुहोस् जुन चाहिँ हामीले पाएका थियौँ हाम्रो दिनहरूमा पनि।
डाक्टर साहबसँग म फेरि जोडिएँ। जुन आजको यहाँको संयोजक हुनुहुन्थ्यो क्यारियर काउन्सिलिङको होइन, उहाँले अलिकति भन्नुभयो यो प्यानलिस्ट र जुन पार्टिसिपेन्ट हुनुहुन्थ्यो नि उहाँहरूको बिचको इन्टरेक्सन चाहिँ कस्तो पाउनुभयो, क्वेसनहरू के कस्ता चाहिँ प्रश्नहरू चाहिँ आए?
क्वेसन चाहिँ नि साह्रै नै राम्रो थियो, सान्दर्भिक पनि थियो। र अनि जस्तो एउटा चाहिँ नि के हुन्छ भने करियरको दुईवटा पाटो हुन्छ, एउटा चाहिँ नि करियर बाई प्लान हुन्छ। अलिक केटाकेटी भाइ बहिनी चाहिँ नि करियर प्लान गर्नुभयो। हाम्रो जमानामा चाहिँ नि करियर बाई एक्सिडेन्ट हुन्थ्यो कि एक्सिडेन्ट हुन्थ्यो।
हजुर।
अब त्यो हाम्रो चाहिँ नि के रह्यो भने प्रयास, रोटरीको प्रयास चाहिँ नि के रह्यो भने रोटर्याक्टको प्रयास चाहिँ के रह्यो भने करियर बाई एक्सिडेन्ट चाहिँ नि नहोस् है, करियर बाई प्लान होस् भन्ने हिसाबतिर हाम्रो जोड पनि भयो। अनि भाइ बहिनीको पनि क्वेसन त्यही हिसाबमा कसरी प्लान गर्न सकिन्छ, के गर्नुहुन्छ के गर्नुहुन्न, के गर्दा उपलब्धि हुन्छ। र हाम्रो चाहिँ नि प्यानलमा बसेको इन्डस्ट्रीको मान्छेहरूले पनि उहाँहरूले पनि केटाकेटीले अबको आउने जेनेरेसन नयाँ इम्प्लोइहरूले होइन, नयाँ इम्प्लोइ भन्दैन हामी एसोसिएट भन्न थालेको छौँ कि अब सहकार्य गर्ने साथी भन्न थालेका छौँ। उहाँले कस्तो वातावरण खोज्नुहुन्छ, के खोज्नुहुन्छ, लेभल के छ भन्ने जानकारी पनि पाउनुभयो। अनि हाम्रो पुरै भन्नुहुन्छ भने अन्तर्क्रिया चाहिँ नि एकदम दुई पक्षले एक पक्षले अर्को पक्षलाई बढी चिन्ने अवसर चाहिँ नि भयो। र हाम्रो भाइ बहिनीलाई पनि के एउटा कुरा थाहा भयो भने किताबी ज्ञान त भइहाल्यो एउटा पार्टमा, त्योभन्दा बाहिर अरू पनि दुनियाँ कता जाँदैछ, अबको चाहिँ नि सिपको सेट के हो होइन, स्किल सेट भन्छौँ, स्किल सेट के हो, के चाहिन्छ, कसरी आफूलाई तयार गर्ने होइन, कुन चाहिँ नि पेसा ठिक हुन्छ मेरो लागि, मेरो चाहिँ नि आवश्यकता के हो, मेरो चाहिँ नि गुण के हो, मेरो गन्तव्य के हो, तिनवटा थाहा भएपछि आउने। र यहाँ बस्नुभएको प्यानलिस्टले चाहिँ नि तपाईँको गन्तव्य कता हो भन्ने कुरामा उहाँहरूलाई आइडेन्टिफाई गर्नलाई धेरै सहज गर्नुभयो। सायद हामीले चाहिँ नि लक्ष्य पुरा गरे जस्तो लाग्यो मलाई।
हजुर, वृद्धिकाजीलाई कस्तो लाग्यो, लक्ष्य पुरा भयो? यहाँबाट लामो समयदेखि तयारीमा हुनुहुन्थ्यो होइन, कस्तो महसुस गर्नुभयो?
राम्रै थियो।
मैले जस्तो सोचेको थिएँ, मैले अघि सुरुमा पनि भने, जस्तो सोचेको थियो त्योभन्दा पनि धेरै नै राम्रो हुन गयो। किनभने हाम्रो प्यानलिस्टहरू कस्तो हुनुहुन्थ्यो भने उहाँहरू आफ्नो क्षेत्रमा विगतको 10 वर्षभन्दा माथि नै कार्यरत हुनुहुन्थ्यो कि कोही त 20 वर्षै भइसकेको थियो आफ्नो कार्यक्षेत्रमा, र उहाँहरूले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्न पाउनुभयो र हाम्रो पार्टिसिपेन्ट्सहरूले पनि फर्स्ट टाइम नलेज भयो कि मलाई ब्याङ्कमा काम गर्नु छ भने मैले के सिकेर आउनुपर्छ, मैले कति कोर्स लिएर आउनुपर्छ। उहाँहरूले भन्नुभयो ब्याचलर सकाएर आउनुभयो भने राम्रो हुन्छ भनेर। सो यस्तो गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो करियरमा एक्सिडेन्ट हुँदैन नि त। सो सोचेको भन्दा चाहिँ धेरै नै राम्रो भयो आजको सेसन।
जस्तो जेन्डर ब्यालेन्सको कुरा गर्दाखेरि पनि महिला नारी र पुरुष झन्डै बराबर जस्तै, अझ नारी बढी हुन् कि जस्तो पनि देखेको थियो। यहाँ आफू नारी भएकोले पनि विशेष गरिकन नारी चाहिँ पार्टिसिपेन्ट खोज्न चाहिँ बढी ध्यान केन्द्रित गर्नुभयो कि जस्तो पनि लाग्यो मलाई, त्यस्तो हो?
मैले पार्टिसिपेन्ट्स नारी खोज्नलाई भन्दा पनि प्यानलिस्ट चाहिँ मैले धेरै नै जोड लगाएको थिएँ। हामीले चाहिँ फिमेल हुनुपर्छ भनेर चाहिँ मैले जोड लगाएको थिएँ होइन। जोड लगाएको थिएँ भन्दाखेरि पनि कस्तो भइरहेको थियो भने हेड पोजिसन्समा हामीले काम गर्दै थियो, म्यानेजर लेभलमा चाहिँ बढी तह हामीले मेलहरू नै पाइरहेको थियौँ कि, तर होइन हामीले फिमेल पर्सपेक्टिभ र फिमेल डाइमेन्सन्स पनि लिएर आउनुपर्छ काम गर्दाखेरि। किनभने लको सेक्टरमा पनि कति क्वेसनहरू आयो कि कति पढिरहेछौँ तर काम गर्दाखेरि भिजिबिलिटीको रूपमा चाहिँ खालि मेल मात्र देखिन्छ, किन होला त्यो भन्नुभयो होइन। अब त्यो पार्टिसिपेन्टको रूपमा त अब पार्टिसिपेन्टहरू जतिजना इच्छुक हुन्थ्यो त्यसमा त हाम्रो केही टार्गेट थिएन। अडियन्सको रूपमा त हामीले त्यो टार्गेट त जतिजना पनि आउन इच्छुक हुनुहुन्छ उहाँहरूको लागि welcome थियो।
हजुर हजुर। र यहाँको अब कार्यकाल पनि लगभग सिद्धिन लागेको छ होइन, यो कार्यकालमा यहाँले गर्नुभएका महत्त्वपूर्ण कार्यहरू के के रहे त?
महत्त्वपूर्ण कार्य भनेको चाहिँ यसपालि चाहिँ मैले आफ्नो क्लबलाई नै केन्द्रित बनाएर काम गरेँ होइन। जति पनि हाम्रो कार्यक्रमहरू भइरहेछ जस्तो गुणस्तर बढाउने काम चाहिँ गरेँ। जस्तो मैले एकदमै राम्रो प्रोजेक्ट हाम्रो दुईवटा भन्छु। एउटा चाहिँ हाम्रो पेन फर चेन्ज भन्ने चाहिँ हाम्रो सिग्नेचर प्रोजेक्ट हो।
हजुर।
हामीले चाहिँ जति पनि बालबालिकाहरू हुनुहुन्छ, वञ्चित हुनुहुन्छ होइन, उहाँहरूसँग सामग्री नहोला पढ्ने सामग्रीहरू, उहाँहरूलाई चाहिँ हामीले पढ्ने सामग्रीहरू वितरण गऱ्यौँ। र हामीले नेपालमा मात्रै केन्द्रित नभएर हामीले 7वटा कन्ट्रिजहरूसँग चाहिँ हामीले जोइन्टली चाहिँ हाम्रो पेन फर चेन्ज भन्ने प्रोजेक्टलाई चाहिँ चिनाउने मौका पाएँ। र करियर काउन्सिलिङ चाहिँ आज मैले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ एउटा करियर कन्क्लेभको रूपमा करियर कन्क्लेभ 2019 भनेर चाहिँ आफ्नो रोट्र्याक्टलाई रोटरीलाई मैले सँगै लिएर आउन कोसिस गरेँ र त्यो सफल पनि भयो। सो मेरो कार्यकाल चाहिँ एकदमै राम्रो रह्यो चाहिँ अनुभव भइरहेछ।
हजुर। र नेतृत्वमा महिलाहरू अलिक कम नै हामीले देख्छौँ होइन, यहाँ रोटरी क्लब अफ राजधानीको प्रेसिडेन्टको जिम्मेवारी लगभग पुरा गरेर अर्को कार्य समितिलाई हस्तान्तरण गर्ने क्रममा हुनुहुन्छ। यो नेतृत्व गर्दाखेरि के कस्ता समस्याहरू आइपर्दा रहेछन्?
मलाई चाहिँ सरप्राइजिङली त्यस्तो समस्या भएन, किनभने रोटरी हाम्रो अमित सर चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो होइन। हामी चाहिँ डेली कुराहरू गरिरहेको हुन्थ्यौँ। यो इभेन्ट गर्दाखेरि पनि सरले चाहिँ सहज सहज बनाइदिनु हुन्थ्यो कि काम गर्नुको लागि। अनि मेरो मेम्बर्सहरू चाहिँ धेरै नै एक्टिभ भयो। विगतको केही वर्षमा चाहिँ मेम्बर्सहरू अलिक कम थियो, यो वर्ष मात्रै हाम्रो 25जना नयाँ मेम्बर थपिनु भएको छ क्लबमा होइन।
हजुर।
र प्रेसिडेन्ट भन्दा पनि मेम्बर्स धेरै इच्छुक भएको भएर चाहिँ मलाई धेरै नै सहज भयो यसपालि काम गर्नु।
25जना एउटै वर्षमा थपिनु भनेको त ठुलो सङ्ख्यामा थपिएको हो, यहाँकै कुशल नेतृत्वले गर्दाखेरि थपिएका हुन् नि त होइन?
हजुर हजुर हजुर। अब हाम्रो कनेक्सन हुन्छ सायद, अब आफूले राम्रै मार्गदर्शन देखाउन सक्यो होला मैले मेम्बर्सहरूलाई, जसले गर्दाखेरि सुरुदेखि अहिले अन्त्यसम्मै उहाँहरू लागि परिरहनु भएको छ र अर्को टेनरको लागि चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ। आउँदो मेरो प्रेसिडेन्टलाई पनि म यसरी नै एडभाइस गर्न चाहन्छु र रोट्र्याक्टमा कार्यकाल सकिए पनि स्टिल निरन्तर चाहिँ म दिन चाहन्छु यो।
हजुर। नवनारी टेलिभिजन धेरै नारीहरूले हेर्नुहुन्छ विशेष गरिकन होइन, नवनारी टेलिभिजन हेर्नुभएका नारीहरूलाई यहाँले केही सन्देश दिनु पर्यो भने के सन्देश दिनुहुन्छ?
सन्देश चाहिँ नारी पुरुष सबैलाई दिन चाहन्छु मैले होइन।
हजुर।
हामी चाहिँ हजुर तेस्रो लिङ्गी समलिङ्गी सबैलाई नै सन्देश चाहिँ के हो भने हामी केही काम गर्न अगाडि जान्छौँ भने हामी नारी पुरुष भनेर हुन्छ नि, अवहेलना हुन्छ समाजमा, नहुने होइन, पुरुषलाई पनि हुन्छ, महिलालाई हुन्छ, बच्चालाई हुन्छ होइन, हामी युवालाई पनि धेरै हुन्छ।
तेस्रो लिङ्गलाई पनि भन्नु न उसो भने। हजुर हजुर।
हामी केही काममा विश्वास राख्छौँ भने त्यो कामलाई चाहिँ मनबाट गर्नुपर्छ होइन। मनबाट काम गऱ्यो भने त्यो नारी पुरुष युवा महिला हुन्छ नि के पनि त्यसले एफेक्टै गर्दैन। र विशेष गरी नारीहरूलाई चाहिँ हाम्रो चेन्ज भइरहेको छ समाज होइन, जे गरिरहनु भएको छ डटेर गर्नुहोस् होइन। अहिले पहिलाको भन्दा अहिले एकदमै धेरै अपर्च्युनिटिजहरू छ, नारी मैत्री समाज बनाउनुपर्छ भनिरहेको छ र त्यो भइ पनि रहेछ।
हजुर
इक्जाम्पल म पनि छु र मेरो साथीहरू पनि हुनुहुन्छ, त्यही नै भन्न चाहन्छु।
हजुर। हुन्छ, यहाँलाई नवनारी टेलिभिजनमा यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो प्रेसिडेन्ट अमित गिरी सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि,
डाक्टर रविन आचार्य सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
हामीलाई पनि Opportunity दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.
दर्शक, नवनारी टेलिभिजनमा आज हामीले रोटर्याक्ट क्लब अफ राजधानीले आयोजना गरेको क्यारियर काउन्सिलिङको बारेमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। आजको कुराकानीमा हुनुहुन्थ्यो रोटरी क्लब अफ राजधानीका प्रेसिडेन्ट अमित गिरी, त्यसै गरी रोटर्याक्ट क्लब अफ राजधानीको प्रेसिडेन्ट वृद्धिका सेन्चुरी, त्यसै गरी यो क्यारियर काउन्सिलिङको संयोजक कोअर्डिनेटर डाक्टर रविन्द्र आचार्य हुनुहुन्थ्यो। नवनारी टेलिभिजनमा हामी यस्तै समसामयिक विषयमा पनि कुराकानी गर्ने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो विशेष कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।